दाजुभाइ बीचको सम्बन्ध होस् त यस्तो होस्। कुनै एउटा गाउँमा दुईजना दाजुभाइ बस्थे। उनीहरू एक आपसमा धेरै माया गर्थे। ठुलो दाजु विवाहित थियो। दाजुको बिहेपछि घरको अंश बण्ड गरियो। खेत अलग अलग थियो, तर नजिकै आमन्ने सामन्ने। ठुलो दाई बिहे गरेपछि दाई र भाउजू अनि नानी बाबु गरेर दाजुको 5 जना परिवार थियो। सानो भाइ चाहिँ अविवाहित एक्लो थियो, तर काम भने मिलिजुली नै गर्थे। एक समय खेतीपाती गरेपछि धानको खेती उठाउने बेला भएको थियो। यसपालि धानको खेती यति धेरै राम्रो भयो कि सोचे भन्दा धेरै नै बढी धान फल्यो। जब खेतमा काम गर्दा गर्दै दाई चाहिँले छेउमै खेतमा काम गरिरहेको भाइलाई धान हेरिदिन भनेर खाना खानको लागि गए। ऊ जाने बित्तिकै भाइ चाहिँले सोच्न थाल्यो, खेती धेरै नै राम्रो भएको छ, यो वर्ष धान पनि धेरै नै फलेको छ, म एक्लो छु, म एक्लैले कति नै खान सक्छु र 5-7 मुरी धान भए एक वर्षलाई पुगिहाल्छ, त्यही पनि एक्लो ज्यान यताउति गरेर भए पनि पाल्छु। ठुल्दाईको त घर गृहस्थी छ, भाउजू र बाल बच्चाहरू पनि छन्, मेरो लागि भन्दा पनि यो धान दाजुको लागि धेरै आवश्यक छ। यस्तो विचार गरेर भाइले 10 बोरा धान आफ्नो रासबाट निकालेर ठुल्दाईको रासमा हालिदिन्छ। यतिकैमा दाई खाना खाएर फर्किन्छ। ऊ आउने बित्तिकै भाइ पनि खाना खानको लागि जान्छ। भाइ जाने बित्तिकै दाईले विचार गर्न थाल्छ, मेरो घर परिवार त जेनतेन चलिरहेकै छ, मलाई साथ दिने बुढी र बालबच्चाहरू पनि छन्, भाइ एक्लो छ, उसको त अझै बिहेबारी घरजम बसाल्नै बाँकी छ, जागिर नभएको बिचरा उसको आम्दानी भनेको यही धान बेचेर आउने 2-4 पैसा न हो, मलाई भन्दा त यो अन्न अति आवश्यक भाइलाई छ। यति विचार गरेर दाईले 10 बोरा धान आफ्नो रासबाट निकालेर भाइको धानको रासमा हालिदिन्छ। दुवै भाइहरूको मनमा हर्ष थियो। अन्न जतिको त्यति नै थियो, तर माया, हर्ष र स्नेह चाहिँ बढिरहेको थियो। न दाजुको भने न भाइले, दुवैले ध्यान दिएर भए मनमा हर्ष थियो। दर्शकबिन, आफ्नो आफ्नो धान घरमा लगे, काम सकेर घर फर्केर बेलुकाको खाना सबै परिवारसँगै बसेर खाए। यसरी नै दाजुभाइको सम्बन्ध प्रेम, हर्ष र मिठासका साथ चलिरह्यो। यो कथाबाट पाएको शिक्षा के त? साँचो राम्रो राख्नुभयो भने प्रेम आफै बढ्छ। सोच राम्रो राख्नुभयो भने एक अर्कामा सम्मान आफै बढ्छ। यदि यस्तो प्रेम दाजुभाइमा भयो भने दुनियाँको कुनै पनि ताकतले तपाईको परिवारलाई फुटाउन र हल्लाउन सक्दैन। दर्शकबिन।